प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनावको मुखमा आएर यो मुलुक बर्बाद हुनुमा सबैभन्दा ठुलो गल्ती जनताको भनेर भन्नुभएको छ। आखिर किन भन्नुभएको छ त प्रधानमन्त्री सुशीला कार्कीजीले यस्तो कुरो? आउनुहोस् सुनौ उहाँकै मुखबाट यो सानो भिडियो क्लिप्समा। एकैछिन हतार नगरेर पुरै भिडियो हेर्नुहोला।
बालुवाटार छोडेर हिँडे बरु। यो मुलुक बर्बाद हुनमा जनताको पनि हात छ, जनताको पनि हात छ। मुलुक कन्सस भन्दा कन्सस मान्छे भ्रष्टाचार गर्नलाई रेडी छन्, तयार छन्। आफ्नो मान्छेले बसेर सत्तामा बसेर भ्रष्टाचार गरेर आफूसँग सेयर गर्यो भने खुसी हुन्छन् यहाँका मान्छे, धेरै जसो मान्छे। र अरूले गर्यो भने चाहिँ भ्रष्टाचार भन्ने, आफ्ना मान्छेले गर्यो भने नभन्ने, त्यो प्रवृत्ति छ। अनि यी मान्छे खराब छन् भन्दा भन्दै भोट दिने मान्छे पनि त खराब हुन् नि। यी मान्छे खराब छन्, यिनले गएर लुट्छन् भोलि भन्ने थाहा पाएर यिनका हातमा कोदालो हुन्छन्।
फेरि पनि तिनैलाई जिताउने।
अनि त्यो कोदालोले चाहिँ यिनीहरूले खालि देशको ढुकुटी मात्रै खनेर चाहिँ आफ्नो अख्तियारमा ल्याउँछन्, आफूले चाहिँ मोज गर्छन्, आफ्ना परिवारका लागि चाहिँ हेर्छन् भनेर त्यही मान्छेलाई फेरि भोट दिन किन? त्यो एउटा प्रवृत्ति एउटा खराब एक नम्बरमा। त जुडिसियरीमा मैले तपाईँलाई के भन्दै थिएँ भने 70% जुडिसियरी बिगार्ने काम हो त्यसले गर्दा। सुशीला कार्की जस्तो त सबै होइन। मैले त एउटै कुरो भन्ने के भनेदेखि म कसैको घरमा गएर माफी जुम्ले हात गरेर मलाई प्रधान न्यायाधीश देऊ भन्ने पक्षमा छैन। मलाई निकालिदियो भने म निस्केर जान्थेँ, मलाई के फरक पर्थ्यो होइन। म रुनेवाला त थिइनँ। हुँदाहुँदै यिनीहरूले मलाई महाअभियोग चलाउँदा पनि म रड्किनँ, बालुवाटार छोडेर हिँडेँ बरु। बालुवाटार अघिल्लो दिन रातिसम्म म त्यहाँ बसेँ, भोलिपल्ट म बालुवाटार छोडेर मेरो यो नबनेको घरमा, निर्माण पुरा नभएको घरमा आएर म सरेँ।
उहाँ एउटा महिला भएर कसैसँग डराउनु भएन, किनभने त्यही भएर त महिला भनिएको छ नि। हामी पुरुषको भन्दा पनि महिलाको हिम्मत बढी हुन्छ साथीहरू, किनभने उहाँलाई थाहा छ यदि प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यतिखेर आफ्नो हिम्मत नदेखाउनु भएको भए त्यही भ्रष्टाचारीको चपेटामा उहाँलाई पनि घिसारेर लान्थ्यो। उहाँले कुनै पनि परिस्थितिमा नझुक्ने बच्चा गर्नुभयो, हिम्मत देखाउनु भयो। मैं करूँ त रासलीला और तुम करे तो क्यारेक्टर ढिला। प्रधानमन्त्री सुशीला कार्कीजीले सिधै भन्नुभएको छ नि त कि उनीहरूको भनाइअनुसार गऱ्यो भने ठिकै छ, उनीहरूले देखाएको बाटो हिँड्यो भने ठिकै छ, हिँडेन भने चपेटामा परिहाल्ने। त्यही भएर उनीहरूले सम्बन्धित ठाउँमा आफ्नो मान्छेहरूलाई किन राख्छ? त्यही भ्रष्टाचारी गर्नको लागि। सुन्नुभयो नि तपाईँहरूले कि बालुवाटार छोडेर प्रधानमन्त्री सुशीला कार्कीले भागेर आफ्नो बन्दै गरेको घरमा आउनुभएको छ, सर्नु भएको छ। सुन्नुभयो नि त यो कुराहरू साथीहरू। अहिले पनि त्यही पुरानै गल्ती गर्नुहुन्छ, त्यही पुरानै मान्छेहरूलाई फेरि भोट दिनुहुन्छ, यति कुरो थाहा हुँदा हुँदा पनि।